भाइ सुतेको मात्रै हो, कति टेन्सन भएर सुते जस्तो आमै टकमा
दिमाग छोपेर काम
दिमाग छोपेर सुतेछ। ल टेन्सन छ क्या हो छोरालाई, बाउलाई जग्गै छैन।
नानी।
चाहिँ बिहानदेखि झार मर्ने दबाई हानेर आएको, बाटोमा जङ्गल भएर अब भोलि चाहिँ रियाक्सन हुन्छ। अब यहाँनिर आज दिनभरि घामले चाहिँ पोल्छ कि यिनीहरूलाई, भोलि त प्लात्तोत भइहाल्छ। बाटोको वरिपरि बाटोमा सर्पा भेट्यो कि अस्ति, दबाई हानिदिएको नि, दबाई हानिदिएको थिएँ। यहाँनिर चाहिँ बेसी झोडी आएर अब अलिक यो सफा गर्नुपर्ने छ यो जग्गाहरू। गाई ब्याउन आँट्यो कि, अब गाई ब्यायो भने खोले सोले पकाउने जग्गाहरू सब दबाई हानिदिएको थियो। मेरो माछा यत्रो यत्रो भयो, ठुल्ठुलो भएको छ, लडाउनु पर्छ। यो सिधा गएको जुन जुन आउँछ आउँछ सजिलोपट्टि त्यही लडाउनु पर्छ।
सिधै छ, आउँछ। भङ भङ हान्नु नि, भङ भङ हान्नु।
अघि मैले आरी ल्याएर आरी सम्झेको थिएँ,
तान्नु त तान्नु त आउँछ। म यता साइडबाट
कता एकपट्टि टुँडेको थिएन।
जोरले तान्नु नि दुई हातले।
म छ बाँस चाहिँ हामीले ओसारिसक्यो, गड्डा पनि खनिसक्यो। अब यहाँ चाहिँ अलिकति गाई ब्याउँछ कि अब अलिक छिटै छिटै भन्नु 2-3 महिना बादमा बनाइ चाहिँ राखेको, यहाँनिर बढाइराखेको।
ए कहाँ जाँदैछ?
अग्लो भइदिए, अग्लो भइदिए, कति अग्लो भयो। ल आज चाहिँ यति मात्रै, साह्रै बेसी घाम लाग्यो, नसक्ने भयो। यति काम चाहिँ कम्प्लिट गरिदियो। यहाँ फेरि बारुला चाहिँ टोकिहाल्यो त टोकिहाल्यो, हातैमा फुल्याइदिइहाल्यो। ल
यारू योहरू पो त होला नि।
होइन, जे भए पनि सल्लाह हुन्छ नि त।
होइन, को जाने रे, को जाने इजरायल? भिडियो पक्री पक्री यहाँ अन रेकर्ड म मान्छेलाई आज सेक्ने बेला भइसक्यो।
जुलाईसम्म।
किन?
ए के साह्रो निउँ खन्नु थाल्यो भने चाहिँ नि अहिले चाहिँ
यस्तै हो भनिदिनु त, तर म यस्तै हो, बुढाबुढी भएपछि यस्तो किन हुँदैन नि?
अँ, यस्तै हो, यस्तै हो, ठिक। अँ,
होइन, अहिले त यति साह्रो कि अब जलनशील भइसक्यो कि अब के गर्नु, नसा नसामा के हो राख्दैन।
ठिक। लु यहाँ, ल
यतिको चाहिँ बुढीले कचकच हान्यो भने चाहिँ
दादालाई पनि भनिदिइहाल्नु, भनिदिइहाल्नु त, हान्छ कि हान्दैन? सबै बुढीहरूले हान्छ नि,
लु यहाँ
म त
कामै हो।
भिडियो रेकर्ड गरिराख्दैछु है।
रेकर्ड गर्थ्यो यहाँ यो त अन रेकर्डै हो नि त। पतिले पत्नीको अत्याचार सधैँ यो मुन्टा ताजा ताजा मुन्टा केलाउँदै मुन्टाको झटारोले हिँड्दा पत्नी
हालत भयो।
हो हान्दै थियो मुन्टा।
ठाउँको ठाउँमै ढल्यो भन्ने कुरा पेपरमा छापिन सक्छ।
अहिले मर्छ मुन्टाको अहिले झटरो ल्याइराख्ने।
म यो मुन्टा जस्तै हो यो बेहुलीहरू चाहिँ नि पहिला चाहिँ यसरी जान्छ कि त्यो बटार्नु पाएँ भने त त्यहाँदेखि चाहिँ माथि चढ्यो पछि चाहिँ माथि पुगिहाल्छ यार। यो त्यस्तो खतरा हुन्छ नि। अब हेर्दा चाहिँ यस्तो देख्छ कि अमिलो फालफुलमा हो भने चाहिँ अमिलो त्यस्तो खालको राख्दैन।
ल हुन्छ
अहिले अमिलो आँप हो, अहिले चाहिँ कागती
भएको छ। अब पाक्नु टाइम लाग्छ नि त त्यो।
राख्दैन। के अरे यो मान्छे चाहिँ अहिलेको हो नि बेहुली चाहिँ अमिलो आँप।
ल आँप छिप्पेकै छैन, अझै सिजन भएकै छैन, त्यो त कटमेरोहरू हो।
अनि कटमेरोमै यहाँ त्यो अमिलो भयो।
अन्त अमिलो नभई आँप चाहिँ कसरी अचार लाउँछ?
पहिला पहिला त मजाको थियो यार, गाली पनि कम्ती, गाली पनि कम्ती।
त्यो देख्दा त कसै पनि आँप हुन्छ नि, हेर्दा त खाइलाग्दो, तर भित्र अमिलो हुन्छ नि, थाहा छैन।
अहिले त बेलुका जाऊ त्यहीँ लुगा यता अलिकति मिस्टेक भयो त्यतै क्याच क्याच
गर्छ त अन्त काम त्यस्तै गरेपछि त क्याच त गर्नु पर्यो।
यता। ए के साह्रो यो बनाइदिनु नि।
दादा चिया खाने र पानी
यति साह्रो गर्दो रहेछ के भन्नु, जिन्दगी चाहिँ नि पानीमा गयो।
साँच्चै सुहाउँदिलो बनाएछ।
अहिले मेरो मुस्कानहरू हराएको तपाईँहरूले देख्नु भएको छैन होइन?
अहिले साह्रै यो ठिक भएछ नि बहिनी, साँच्चै ठिक बनाएछ यो।
मेरो मुस्कानहरू गायब भएको त्यसले नै हो नि राप्दैन।
अलिक सजिलो भएछ।
मेरो मुस्कानहरूमा अहिले त्यो झलकहरू छैन है।
आफूमै छ, हाँस्नु नहाँस्नु आफूमै छ।
यो बाँसहरू हालेर
यो पिरतीको दुनियाँमा म हिँड्दा हिँड्दै क्या हो बिलासको आँसु चुहाएर बुढीले गाली गरेर म के गर्नु, अब यस्तै रहेछ जिन्दगी भनेर हिँडिरहेको छु क्या हो।
अलिक
गुनासो पोखाउने जग्गै त छैन।
निकै राम्रो बनाएछ यो च्यादर स्यादर।
कवि होइन, कवि हुन मलाई अब क्षणभर मात्रै लाग्छ है।
दादा खराइ पनि छ त उतापट्टि तपाईँको ब्याक साइडमा।
किन भन्दाखेरि चाहिँ नि अब यहाँ अब केटीले धोका दिँदा चाहिँ क्या हो राप्दैन। अब केटाहरूले कथा उयो के भन्थ्यो गीतहरू लेख्छ होइन। अब म चाहिँ कवि हुन आँटेको छु, जिन्दगीमा कविताको शीर्षक थाहा छ के हो? जिन्दगीको गोरेटोहरू भत्किएर गएको भन्ने क्या हो कविताको शीर्षक चाहिँ।
राप्दिनलाई थाहा छ नि,
राप्दैन बिहा नगर्नु है। बिहा गऱ्यो भने नि सबैभन्दा पहिला त्योभन्दा अगाडि चाहिँ मैले विचार गरेको कि बिहा गर्नुभन्दा अगाडि जति हाँस्नु छ हाँसिहाल्नुहोस्, बादमा चाहिँ तपाईँको मुस्कानमा एकदमै गिरावटी चाहिँ अब एकदम तेजीसँगले झर्छ है।
धोका आउँछ।
मिटिङ चल्दैछ यहाँनिर।
मुखमा आउने होइन हो, खानु मात्रै।
सबभन्दा ठुलो चाहिँ मिटिङमा हाम्रो भाइ मोदी बाजे हो र आथिङ बाजे हो। कन्दाइ कता हिँड्नुभयो?
एकछिन माथितिर गएको त्यो दिवसलाई भेटघाट गर्नु गएको।
ल सही हो। ए हो माथि हुन्छ। लु पार्टी हुँदा गफ चक्रा हुँदैछ यहाँनिर।
शामको पार्टी न यहाँ, शामको पार्टी किचन
यसले अन्त जाँती
बिहा गर्छ राप्दैनले? मैले अघि के सिकाएँ? बिहा कहिले?
छानी छानी छ हौ यसलाई त अहिले यहाँ।
बिहा कहिले गर्ने? 2 वर्ष पछाडि होइन? नभए 2 साल चाहिँ पुरा हाँसिराख्नु है। 2 साल बादमा चाहिँ हाँस्नु भन्ने चाहिँ पटक्कै यति छ।
हुँदैन अरे।
त्यहाँदेखि चाहिँ त्यो हाँस्ने मुख पनि टालेर चाहिँ कानतिर ल्याउनु, अलिकति जोड्नु, त्यो कानमा थप्नु।
त्यति भाउजू यो त
तपाईँ हाँसेको देखौँ त,
अबै
तपाईँलाई दिएको है,
त्यही त म हाँसेको मात्रै देखौँ भन्दैछु
अहिले
हाम्रो त हाँसै
म,
मान्छेहरू नि क्या हो
हाँसेको देखौँ त म, यो चाहिँ के रुको भनेर म अझै च्यात्छु म।
ज्वाला
किन मुख च्यातेर कानको छेउमा पुरा देख्छ क्या? मुख च्यातेर कानको छेउमा पुरा देख्छ क्या?
होइन, बन्द गरिदिएको छ अरे, सुनिदिएको छ।
ए बन्द
हाँस्य
होइन, हाँसो बन्द छ त।
होइन हौ, बिहा गरिसकेपछि हाँस्नु पनि पाउँदैन अरे भनेर यसलाई सन्देश।
अहिले त कविता पो लेख्ने त म त मुस्कान, मुस्कान, अब मुस्कान कविता लेख्ने।
होइन, यसको यो त्यस्तै हुन्छ।
कसको? राप्देनको? पक्का ग्यारेन्टी?
घर जाइ हौ यो त, यो त घर जाइ अब।
यसले 2 वर्ष होइन,
हो र? कता हुन्छ?
अब कता कता हुन्छ यसको, यो त घर जाइ राख्छ होला पछि।
ए हो र, मन पराउने।
थुप्रै छ मन पराउने चाहिँ।
केटी कति हो नि? Line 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 line.
हाम्रो भाइ चाहिँ एक्लै हो, बिहा नगर्ने सबै बिहा गरेको परेछ कि भाइ।
पहिला तपाईँ हामीसँग है यो उसलाई पनि लाने निकै सिरियस गाई
कस्तो सिधै हो नि।
तिमीलाई त लगिगएको थियो हौ।
दिने गोरु दिने हो। मलाई त झन् लगेर हिँडेको पनि आधीसम्म त
कहिले? ए लाने
अन्त भाइलाई काम गर्नै राखेको त्यहाँ नि।
स्कुटी एक हल अरे, एक स्कुटी।
एक हल गोरु र स्कुटी दिएको त बचिङ दादालाई।
राप्देनले लाने।
त्यहाँदेखिको चाहिँ कति पो जम्मा गर्नु छ भनिन्थ्यो यसले।
ए 5 लाख, 5 लाख।
1.5 लाख।
त्यहाँदेखिको चाहिँ कुनै कति चाहिँ जम्मा गर्नु छ भन्नुहुन्थ्यो।
त्यही 1.5 लाख तिर्नु नसकेको।
बेलुका गफ चाहिँ यस्तो हुँदैछ।
ब्याग भएको घर बस्नेमा हेरेको नि अन्त चाहिँ।
1.5 लाख तिर्नु नसकेको चाहिँ ब्याग।
अब त्यता पनि अब अप्सन निस्क्यो अब
आयो
बुढा मरेको पछि पो कुद्नु पर्नु।
आयो।
ओइ।
बाँकी ए
दादाले के गरेको जिस्किँदैछ, हाँस्दैछ। ल हेर, ऊ त्यो गर्दै हेर्दैछ।